सरकार सफलताको बाटोमा अघि बढिरहेको प्रधानमन्त्री ओलीको दावी। धमिलो पानीमा माछा मार्ने प्रयास नगर्न प्रमुख प्रतिपक्षी दललाई आग्रह। कर्मचारी समायोजन अध्यादेशप्रति असन्तुष्टि जनाउँदै सरकारी चिकित्सक संघ आन्दोलनमा मन्त्रालय परिसरमा धरना। प्रस्तावित ब्रेक्जिट सम्झौतामा फर्कन सांसदहरूलाई बेलायती प्रधानमन्त्री मेको आग्रह। जनमतको परिणाम र सुरक्षित अर्थतन्त्रको सम्मानका लागि विकल्प नभएको भनाई। र पल्सर शहीद स्मारक ए डिभिजन लिगमा आर्मी र मछिन्द्र तथा थ्री स्टार र हिमालयन शेर्पाबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सफलताको बाटोमा अघि बढिरहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको पहिलो बैठकलाई सम्बोधन गर्दै उहाँले सुखी नेपाली समृद्ध नेपालको सपना देखेर आफूले कुनै अपराध नगरेको जिकिर गर्नुभयो।
सरकार आफ्नो काममा सफल वा असफल कामकै कारणले हुने हो। के हुँदा सफल के हुँदा असफल भएको ठान्ने, यसलाई जाँच्ने कसरी? यसको वैज्ञानिक विधिबाट सफल वा असफल हेर्ने त्यसका सूचकहरू नै हुन् र उपलब्धिहरूका यथार्थ निष्कर्षहरू नै हुन्। समृद्ध नेपाल सुखी नेपालीको सपना मैले देखेँ, हामी सबैले देख्यौँ। हामीले त्यो सपना देखेर कुनै गल्ती गरेनौँ, अपराध गरेनौँ।
उहाँले आफू बोल्दा र चुप बस्दा पनि सुख नपाएको गुनासो गर्नुभयो। बोल्दा कामै नगरी बोल्यो भन्ने र नबोल्दा सरकार किन मौन बस्यो भन्ने जस्ता अनौठा व्यवहार प्रदर्शन हुन थालेकोमा उहाँले आश्चर्य व्यक्त गर्नुभयो।
पछिल्लो अवधिमा मैले केही अनौठो व्यवहारको अनुभूति गरेको। सरकार के गर्दैछ पत्तो भएन, प्रश्न उठाइयो। के गर्दैछ भन्ने जवाफ दिन्छु अनि प्रतिप्रश्न आउँछ, प्रधानमन्त्री किन बोलेको, बोल्न नहुने रहेछ क्यार भनेर चुप रहन्छु। फेरि प्रश्न उठाउँछ, खै जवाफ दिएको। केही गर्न खोजिन्छ, सोधिन्छ, त्यो किन गरेको? केही नगर्दा त प्रश्न उठ्ने नै भयो, खोइ काम गरेको। मलाई कुनै तर्क र बहसमा रुचि छैन र गर्नु पनि छैन। गर्नु छ त मुलुकको विकास।
सरकारको 10 महिने कार्यकालको फेहरिस्त संसदलाई सुनाउने क्रममा प्रधानमन्त्री ओलीले प्रतिपक्षी दललाई धमिलो पानीमा माछा नमार्न सुझाव दिनुभयो। कर्मचारी समायोजन अध्यादेश ल्याउँदा समेत प्रतिपक्षीले विरोध गरेकोमा उहाँले गुनासो गर्नुभयो। अघिल्लो सरकारले ल्याएको ऐन कार्यान्वयन गरेको भए मुलुकले ठूलो आर्थिक भार बोक्नुपर्ने उहाँको तर्क थियो।
प्रदेश र स्थानीय तहमा उपयुक्त संगठन र दरबन्दी यकिन गरी ती तहमा आवश्यक जनशक्तिको आपूर्ति व्यवस्था मिलाउन कर्मचारी समायोजन अध्यादेश कार्यान्वयनमा ल्याइएको छ। हालसम्म 34,357 जना कर्मचारीले आफ्नो वैयक्तिक विवरण अद्यावधिक गराएका छन्। 11,969 जनाले आफू समायोजन हुन चाहेको तहको छनौट गरी निवेदन समेत दिइसकेका छन्। प्रतिपक्षीको तर्फबाट यसै सदनमा यस्ता प्रश्न पनि सुनियो, कर्मचारी समायोजनका लागि अध्यादेश किन ल्याएको? कर्मचारीहरूको वृत्ति विकास रोक्न मिल्छ? गर्न खोजेको के हो? हामीले ल्याएको विधेयकमा संशोधन किन नल्याएको? म स्पष्ट हुन आग्रह गर्दछु। अनिवार्य वा स्वैच्छिक अवकाशको बाटोमा गएको भए मुलुकले अनावश्यक 50-60 अर्ब रुपियाँ व्यवहार सदाको लागि बोक्नु पर्थ्यो।
मुलुकको आर्थिक विकासका लागि रेल र पानी जहाज आवश्यक भएको भन्दै त्यसको सपना देख्न समेत आफूले सदन र सामाजिक सञ्जालमा उडाउने काम सपना देख्दा समेत आफूलाई सदन र सामाजिक सञ्जालबाट उडाउने काम भएकोमा उहाँले दुखेसो गर्नुभयो। मुलुकको विकासका लागि आफू कहिल्यै नथाक्ने भन्दै उहाँले धैर्य गर्न सबैलाई आग्रह गर्नुभयो।
नेपालीको रेल सपनालाई पूरा गर्न बितेका केही वर्षदेखि मैले आफ्नो पहल र प्रयत्नलाई शिथिल हुन दिएको छैन। हाम्रो मुलुकको विकासको लागि रेलवे र वाटरवे गेम चेन्जर हुने तथ्यलाई अफवाहको तुवालो भित्र पुरिदिने प्रयासलाई मैले अभिरुचिका साथ निहालिरहेको छु। मैले स्मरण गरिरहेको छु, कुनै समय पानी जहाजको कुरा गर्दा कागजका डुङ्गा फ्याँकियो, रेलको चर्चा गर्दा रित्ता बाल्टिन लाइनमा राखी कुरा काटियो, कहिले गुडिया रेल लिएर खेलाइयो। अहिले पनि सुनेको छु, जहाजको टिकट काटौँ भनेको काउन्टर खै। हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ भन्ने विश्वास भएछ र कमसेकम टिकट काट्ने ठाउँ खोज्न थाल्नु भएको छ। धैर्य गरौँ, मेरो सुझाव छ। रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ।
पछिल्ला दिनमा राष्ट्रपतिलाई विवादमा ल्याउने काम भएकोमा पनि उहाँले दुखेसो गर्नुभयो। ठूलो बलिदानीबाट प्राप्त उपलब्धिको संवाहक सम्मानित संस्थालाई प्रहार गर्दा त्यो गणतन्त्रमाथिकै आघात हुने भन्दै उहाँले सबैलाई सचेत गराउनुभयो।
कुनै समय विपक्षी दलका नेता सत्य पक्षमा रहँदा राष्ट्रपतिको सन्दर्भमा भन्नुभएको म अहिले पनि स्मरण गरिरहेको छु। राष्ट्रपतिले गल्ती गर्दैन, राष्ट्रपतिले गरेको काम मैले गरेको हो। संवैधानिक व्यवस्थामा राष्ट्रपति आफै केही काम गर्दैन, प्रतिवाद गर्दैन, केही बोल्दैन। जुन संस्था आफै केही गर्दैन, केही बोल्दैन, त्यसमाथि हमला गर्नुको अर्थ के हो बुझ्न सकिन्छ। राष्ट्रपतिमाथिको हमला होइन यो, यो गणतन्त्रमाथिको हमला हो।
यसैबीच
प्रधानमन्त्रीसँग प्रश्न गर्न पाउनुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरूले संसदमा नाराबाजी गरेका छन्। प्रधानमन्त्रीको सम्बोधन सकिए लगत्तै प्रश्न गर्न पाउनुपर्ने माग नेपाली कंग्रेसले गरेको थियो। सभामुखले सीमित सांसदलाई मात्रै प्रश्न गर्न अनुमति दिने बताएपछि बोल्न चाहने सबै सांसदले मौका पाउनुपर्ने भन्दै कंग्रेसले नाराबाजी गरेको हो। नाराबाजीकै क्रममा सभामुख कृष्ण बहादुर महराले संसद बैठक 15 मिनेटका लागि स्थगित गर्नुभएको छ।
सरकारी चिकित्सक संघ नेपाल गोदानले कर्मचारी समायोजन अध्यादेश र स्वास्थ्य क्षेत्रका सांगठनिक संरचनाप्रति असन्तुष्टि जनाउँदै आज स्वास्थ्य तथा जनसंख्या मन्त्रालय घेराउ गरेको छ। कर्मचारी समायोजन अध्यादेशमा निजामती कर्मचारी र स्वास्थ्य क्षेत्रका कर्मचारीबीच विभेदकारी व्यवस्था गरिएकाले गोदानले असन्तुष्टि जनाउँदै बिहान 10 बजेदेखि 11 बजेसम्म 1 घण्टा मन्त्रालय घेराउ गरेको संघका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेले बताउनुभयो। गोदानको घेराउपछि स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवसँग वार्ता भए पनि निष्कर्षविहीन भएको उहाँले बताउनुभयो। आफूहरूको मागप्रति मन्त्री संवेदनशील नरहेको उहाँले आरोप समेत लगाउनुभयो। कर्मचारी समायोजन अध्यादेशमा चिकित्सा क्षेत्रका व्यक्ति र प्राविधिक कर्मचारीलाई पनि निजामती कर्मचारी सरह व्यवस्था गरिनुपर्ने, स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवाकै कर्मचारी नियुक्त गरिनुपर्ने लगायत 3 बुँदे माग गोदानले अघि सारेको छ। आफूहरूको माग सुनवाई नभए भोलिदेखि देशव्यापी आन्दोलन गर्ने गोदानले चेतावनी दिएको छ। गोदानले काठमाडौँ केन्द्रित आन्दोलन देशव्यापी बनाउने उद्देश्यले भोलिदेखि बिहान 10 देखि 11 बजेसम्म जिल्ला अस्पतालमा धरना दिने कार्यक्रम तय गरेको छ।
गण्डकी प्रदेशसभाले मनाङ खबाट निर्वाचित दीपक मनाङे भनिने राजीव गुरुङलाई तत्काल शपथ नखुवाउने भएको छ। सभामुख नेत्रनाथ अधिकारीको अध्यक्षतामा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले कानून अनुसार हुने भन्दै तत्काल शपथ नखुवाउने निर्णय गरेको हो। निर्वाचन आयोगको कानून अनुसार शपथ खुवाउन अयोग्य ठहर्ने देखिएकाले तत्काल शपथ नखुवाउने निर्णय भएको सभामुख अधिकारीले बताउनुभयो। उहाँले सबै सदस्यको एउटै राय र व्याख्या भएपछि निर्णय भएको भन्दै यसको जानकारी गुरुङलाई लिखित रूपमा दिने उल्लेख गर्नुभयो। सर्वोच्चको आदेशबाट जेलमुक्त भए लगतै पुस 12 मा गुरुङले शपथ गराई पाऊँ भन्दै प्रदेशसभा सचिवालयमा निवेदन दर्ता गराएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चरा र अर्नाका लागि प्रसिद्ध मानिने कोशी टप्पु वन्यजन्तु आरक्षको सिमसार क्षेत्रमा पाइने जलपन्छीको गणना सुरु भएको छ। सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाउन कोशी टप्पु र सो आसपासका इलाकामा जलपन्छीको गणना सुरु भएको हो। कोशी पन्छी समाज, हिमाल प्रकृति, नेपाल पन्छीविद संघ र कोशी टप्पु वन्यजन्तु आरक्षको अगुवाईमा पानीचराको गणना सुरु भएको कोशी पन्छी समाज प्रकाशपुर सुनसरीका संयोजक अनिश तिमसिनाले बताउनुभयो। पहिलो चरणमा सुनसरीको चतारा स्थित सप्तकोशी नदीदेखि कोशी टप्पु वन्यजन्तु आरक्षको उत्तरी सिमाना प्रकाशपुरसम्म गणना गर्ने तिमसिनाले बताउनुभयो। पहिलो चरणको गणनाका लागि 5 दिन लाग्ने अनुमान समाजको छ। चराको वास्तविक अवस्था पत्ता लगाई यसको संरक्षणका लागि आगामी रणनीति तयार गर्न सरकारलाई सहयोग गराउने उद्देश्यले चराको गणना सुरु गरेको कोशी पन्छी समाजले जनाएको छ। कोशी टप्पु आसपासका क्षेत्रमा चराको काम गर्दै आएका 14 जनालाई दुई समूहमा विभाजन गरी गणना सुरु भएको हो। कोशी टप्पुमा पछिल्लो तथ्याङ्क अनुसार 526 प्रजातिका चरा रहेकोमा सन् 2018 मा गरिएको गणना अनुसार 56 प्रजातिका पानी चरा पाइएको गणना टोलीका संयोजक तिमसिनाले बताउनुभयो।
गम्भीर बिरामी भई अशक्त भएका नागरिकलाई रामेछापको सुनापति गाउँपालिकाले निर्वाह भत्ता उपलब्ध गराउन थालेको छ। क्यान्सर, मुटुरोग, मृगौला रोग, मेरुदण्ड पीडितलाई सम्बन्धित अस्पतालको सिफारिसका आधारमा भत्ता उपलब्ध गराउन थालिएको हो। गाउँपालिकाबाट पारित कार्यविधिका आधारमा त्यस्ता प्रकृतिका रोगबाट प्रभावितलाई एकपटकका लागि जनही 25,000 रुपियाँ उपलब्ध गराइने प्रमुख प्रशासकीय अधिकृत सुनिल निरोलाले जानकारी दिनुभयो। हालसम्म गाउँपालिका भर भत्ता लिने बिरामी 30 जना रहेको निरोलाले बताउनुभयो। कार्यविधि बनाएर गम्भीर प्रकृतिका बिरामीलाई भत्ता दिने सुनापति रामेछापको पहिलो गाउँपालिका हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायती प्रधानमन्त्री थेरेसा मेले प्रस्तावित ब्रेक्जिट सम्झौतामा फर्कन सांसदहरूलाई आग्रह गर्नुभएको छ। जनमतको परिणाम र सुरक्षित अर्थतन्त्रको सम्मानका लागि सो सम्झौता एकमात्र विकल्प भएको भन्दै त्यसमा सहमत हुन उहाँले मन्त्रीहरूलाई आग्रह गर्नुभएको हो। ब्रेक्जिट पक्षधर र विरोधी सबैलाई सम्बोधन गर्दै उहाँले आफ्नो प्रस्ताव विरुद्ध गए प्रजातन्त्र नै खतरामा पर्ने औल्याउनु भएको बीबीसीले उल्लेख गरेको छ। ब्रेक्जिट सम्झौताबारे आगामी साता संसदमा मतदानको तयारी भइरहेका बेला प्रधानमन्त्री मेले यस्तो आग्रह गर्नुभएको हो। लामो समयको ब्रेक्जिट तयारीपछि प्रधानमन्त्री मेले प्रस्ताव गरेको ब्रेक्जिट मस्यौदामा अधिकांशले विरोध जनाएपछि ब्रेक्जिट सम्झौताको विकल्प नभएको भन्दै सहमतिको प्रयास गर्नुभएको हो। सन् 2019 को मार्च 29बाट बेलायत युरोपेली युनियनबाट ईयूबाट छुट्टिने तयारीमा छ। ईयूबाट बेलायत बहिर्गमन र भविष्यको सम्बन्धबारे प्रधानमन्त्री मे र ईयूबीच सहमति भइसके पनि सम्झौता पूर्णताका लागि बेलायती संसदबाट पारित हुनुपर्नेछ।
चीनमा सन् 2029 सम्ममा जनसंख्या सर्वाधिक पुगे पनि त्यसपछि जनसंख्या वृद्धि दरमा उल्लेख्य कमी आउने प्रक्षेपण सहितको सरकारी प्रतिवेदन सार्वजनिक भएको छ। चाइना एकाडेमी अफ सोसियल साइन्सेसले गरेको अध्ययन अनुसार सन् 2029 सम्ममा चीनको जनसंख्या 1 अर्ब 44 करोड पुग्ने देखिएको हो। सोही अवधिमा चीनको जनसंख्या 1 अर्ब 41 करोड पुग्ने प्रक्षेपण संयुक्त राष्ट्रसंघले यसअघि नै गरिसकेको छ। सो समयका लागि कम कर्मचारीको प्रयोग र वृद्ध भत्तालाई समेत श्रममा प्रयोग गर्ने उपाय सहितको नीति बनाउन अध्ययनले सरकारलाई सुझाएको छ। सन् 2015मा एक सन्तान नीति खारेज गरेको चीनमा अबको 10 वर्ष जनसंख्या वृद्धि दर उच्च हुने अध्ययनमा उल्लेख छ। प्रजनन दर कम हुँदा जनसंख्या घटेका कारण श्रम बजारमा जनशक्ति अभाव सुरु भएपछि सरकारले एक सन्तान नीति खारेज गरेको हो। सन् 2065 सम्ममा चीनको जनसंख्यामा सन् 2029 को दाँजोमा 27 करोडले कमी आउनेछ। सन् 2017मा 24 करोड वृद्ध वृद्धा रहेको चीनमा सन् 2035मा वृद्ध वृद्धाको संख्या 40 करोड पुग्ने बताइएको छ।
अब एउटा खेल प्रसंग। पल्सर शहीद स्मारक ए डिभिजन लिगको अन्तिम चरणमा अहिले त्रिभुवन आर्मी र मछिन्द्र क्लब तथा हिमालयन शेर्पा र रुसलान थ्री स्टार बीच प्रतिस्पर्धा भइरहेको छ। राजधानीको हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा जारी खेलमा आर्मीले मछिन्द्र विरुद्ध अग्रता लिएको छ। पहिलो हाफको 28औं मिनटमा टंकबहादुर बस्नेतले विभागीय टोलीलाई अग्रता दिलाएका हुन्। आर्मी 22 अङ्कमा तालिकाको चौथो स्थानमा छ। मछिन्द्र पुछारबाट दोस्रोमा छ र उसको मात्र 7 अङ्क छ। त्यस्तै ललितपुरको सादोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा जारी खेलमा तेस्रो स्थानमा रहेको थ्री स्टारले हिमालयन विरुद्ध अग्रता लिएको छ। बुद्धराज लिम्बुले 28औं मिनटमा गोल गर्दै क्लबलाई 1-0 को अग्रता दिलाए। हिमालयन 17 अङ्कमा सातौं स्थानमा छ। अवस्था कान्तिपुर डायरीको बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी शर्मिला र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।